हनुमान जयन्ती, हनुमानको साक्षात रूप बानर सेवा। वास्तवमा हनुमान जीवनमा अखण्ड ब्रह्मचर्य पालना गरेर हामीलाई ब्रह्मचर्यको पाठ सिकाउने हनुमानजी हुनुहुन्छ। जीवनमा ब्रह्मचर्यको अत्यन्त ठुलो महत्त्व छ। जसले ब्रह्मचर्य पालना गर्न सक्छ उसले संसारलाई जित्न सक्छ। भगवान श्रीरामका कृपापात्र, भगवान श्रीरामका विश्वासपात्र हनुमानजीको जयन्ती। हनुमान चालिसा नित्य पाठ गर्नाले सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन्। भूत प्रेत यी बाधा सारा हटेर जान्छन् र हनुमानको पूजा गर्नु जरुरी छ। हनुमान चालिसा नित्य पाठ गर्नु जरुरी छ। तर एउटा कुरा, जसले विवाहको लागि विवाहको इच्छा राखेर हनुमान चालिसा पाठ गर्ने काम गर्छ त्यो कहिल्यै पुरा हुँदैन। विवाहको इच्छा राखेर हनुमान चालिसा पाठ नगर्नुहोला, किन भगवान हनुमानजी स्वयं ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँले जीवनमा ब्रह्मचर्यको पाठ सिकाउनु भएको छ। ब्रह्मचर्य परम बलम, ब्रह्मचर्य सबैभन्दा ठुलो बल हो। यदि 25 वर्षसम्म ब्रह्मचर्य बसेर अनि गृहस्थीले पनि त्यसपछि गृहस्थाश्रममा प्रवेश गर्छ भने त्यो व्यक्ति जीवनमा सफल हुन्छ, सबल हुन्छ, दीर्घजीवी हुन्छ, दिव्यजीवी हुन्छ। त्यसकारण हनुमानजीबाट हामीले जीवनमा धेरै कुरा सिक्न सक्छौँ। हनुमानजीको सेवा गर्न सक्छौँ, आराधना गर्न सक्छौँ। लकडाउनको बेला छ, यहाँहरू सबैले आफआफ्नो क्षेत्रबाट सोसल डिस्टेन्सलाई मेन्टेन गर्दै, सामाजिक सुरक्षाका कुरालाई ध्यान दिँदै यहाँले बाटामा भएका गौमाताहरूलाई पनि जल दिनुहोला। परेवा आदि पक्षीहरू पनि भोकै होला, उनीहरूलाई पनि केही दिनुहोला अनि सबैलाई फल दिनुहोला। यता हनुमानजीहरूलाई पनि जय गौमाता, जय श्री हनुमान।